पुस महिनाको 1 गतेको राशिफल लिएर म उपस्थित भइसकेको छु। भोलिबाट विशेष गरेर कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर समग्रमा यो सम्पूर्ण भविष्यवाणीका साथमा जोडिसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। हामी दैनिक राशिफलमा सधैँका जस्तै उपस्थित भइसकेका छौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै जिज्ञासाहरू तपाईँको मनमा रहेको छ, तन्त्र मन्त्र यन्त्र वास्तु झारफुक आदि भूमि माटो या वास्तुशास्त्रसँग सम्बन्धित कुनै कुराहरू लामो अवधिबाट रोगबाट बिमार हुनुहुन्छ, औषधि उपचार गर्दा या तन्त्र मन्त्र आदि विभिन्न लामा दामा माता पिता आदि पुग्दा पनि तपाईँको लागि समस्याको हल भइरहेको छैन, रोगबाट मुक्ति प्राप्ति भएको छैन भने हामीलाई प्रोफाइलमा राखिएको नम्बर, स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी दैनिक राशिफल विक्रम सम्वत 2082 साल पुस 1 गते र दिसम्बर महिनाको 16 तारिक 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र यसैगरी सिद्धार्थी सतवर दक्षिणाय हेमन्त ऋतु र मङ्गलबार पौष महिनाको कृष्ण पक्ष र तिथिमा द्वादशी तिथि, नक्षत्रमा स्वाति नक्षत्र र यसैगरी योगमा अतिगण र करणमा तपाईँको कौलव्य योग र आनन्द योगमा ध्वज योग र चन्द्रमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। र भोलिको दिनमान घडी 10 घडी 20 पला र सूर्योदयको समय भोलि 6 बजेर 49 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 9 मिनटमा रहेको छ भने भोलिको विशेष गरेर त्रिपुष्कर योग र यसै गरी तपाईँको पौष सङ्क्रान्ति, धनु सङ्क्रान्ति भनेर रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म समग्रमा राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी भन्दै भन्दै अब हामी मेष राशिबाट राशिफल सुरुवात गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभको योगहरू बनेको छ। एकदमै राम्रो छ। हल्का फुल्का मानसिक तनाव र स्वास्थ्यमा समस्या रहन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरू, IT, engineer, doctor पढ्नेहरू, साइन्स लिएर पढ्नेहरूका लागि एकदमै राम्रो छ भने कल कारखाना, व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। अरबौँ रुपियाँ, करोडौँ रुपियाँको लटरी, भाग्यचिट्टा लाग्न सक्छ। तपाईँको जीवनमा गुप्त धन, फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा खुसीहालीको योग छ। देश विदेश चारै दसैँ दिशाबाट भाग्यका ढोका खोलेका छन्। वैवाहिक जीवन खुसी छ। आफ्नो काममा तपाईँको लागि दबाब नदिइकन निरन्तर अगाडि बढ्नुहोला। आफ्नो काम आफैले गर्नुहोला, अरूको भर नपर्नुहोला। बुद्धिको प्रयोग गर्दा, बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्दा मेष राशिलाई भोलि बिहानदेखि बेलुकासम्ममा राम्रो छ। पुरानो लगानीले नाफा दिन सक्छ। पुस महिना यसै पनि मेष राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टाको योग छ। बच्चासँगको समय बिताउने योगहरू छन्। पाइला पाइलामा सफलताका योग छन्। तपाईँको जीवनमा सुगन्ध महसुस गर्न सक्नुहुन्छ। प्रेम, वैवाहिक जीवन, विगतका कामहरू प्रशंसा पाउने, राज्य पद प्रतिष्ठा, अफलाइन अनलाइन डिजिटल प्रगति क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रमा, व्यक्तिगत जीवनमा रमाइलो यात्राका साथसाथै जीवनसाथीको माया, प्रेम र प्रेम विवाह र वैवाहिक जीवन अत्यन्तै शुभ छ भने अफलाइन अनलाइनबाट पनि तपाईँको करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने योगहरू देखेका छन्। भोलिको दैनिक राशिफलमा मेष राशिलाई लटरी लटरी देखिएको छ। जे सोचे त्यो कार्यहरू पुरा हुन सक्ने योगहरू छन्। मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। मेष राशिको लागि अबल्ल भाग्य खुल्दैछ। र अर्को राशि मैले लिँदैछु। भोलि मेष राशिका व्यक्तिले तपाईँको लागि ओम हम हनुमते नमः मन्त्रको जप गरेर हनुमानजीलाई सिन्दुर चढाउनु होला। र म अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा हल्का फुल्का स्वास्थ्य समस्या, पेटको समस्या, खानपिनमा अलिकति सुधार गर्नुपर्छ। यात्रा शुभ साइड जुरेको छ। सन्तान, शिक्षा, दीक्षा, यात्राका क्षेत्र, अनलाइन अफलाइन कला सङ्गीत क्षेत्रहरू विभिन्न क्षेत्रमा शुभ छ भने वृष राशिका व्यक्तिले कारोबार गर्दा, व्यापारमा लगानी गर्दाखेरि अलिकति होसियार हुनुपर्छ। फसेको पैसा लेनदेनको विषयहरू शुभ छ भने वैवाहिक जीवन, जीवनसाथीप्रति प्रेमभाव सद्भाव बढिरहनेछ र पारिवारिक जीवनमा अलिकति तनाव छ, केही कठिनाइको सामना गर्नुपर्ने योग छन्, तर हार मान्नु पर्दैन। इच्छा र मनोकामनाहरू पूर्ण हुन सक्छन्, तर अलिकति सङ्घर्ष र अलिकति परिश्रम गर्नुपर्नेछ। केही अवरोधका बाटापछि मात्रै प्रगति प्राप्ति हुन सक्ने योगहरू देखेका छन्। हजुरहरूको जीवनमा कठिन समयपछि मात्रै शुभ समयको निर्माण हुनेछ। बुद्धिमानपूर्वक गरेका कामहरू राम्रो हुनेछ। वृष राशिका व्यक्तिलाई अतिरिक्त पैसा कमाउनु हुनेछ। बच्चाहरूको भविष्यको योजना बनाई तपाईँले घर घडेरी किन्ने जोड्ने योगहरू छन्। कतै कतै निरसताका भावहरू पनि देखेका छन्। रोमान्स रोमान्टिकका क्षेत्रमा तपाईँको लागि शुभ योगहरू देखिएको छ। शुभ फलको प्राप्ति हुनेछ। धर्म कर्मसँग सम्बन्धित शुभ योग छन्। विभिन्न समय बुबा आमा, दाजुभाइ, दिदीबहिनी आशीर्वाद कृपा प्राप्ति गर्नुहुनेछ भने राम्रै योगहरू देखिएका छन्। र घरमा तपाईँले घामको किरणमा एकछिन बसेर आनन्द लिँदा ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ। सूर्यनारायणलाई अर्घ चढाउनु होला यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने। अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो मिथुन राशि। भोलिबाट मिथुन राशिका व्यक्तिलाई चारै दिशा दसैँ दिशा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन अनेक प्रकारको प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्यमा अलिअलि मनमुटाव या तपाईँको अलिकति अशान्ति जस्तो कतै कतै स्वास्थ्य खराब भए जस्तो हुन सक्छ। यहाँ विदेशमा बस्ने, स्वदेशमा बस्ने, काम गर्ने, पढ्ने, आफ्नो निजी कल कारखाना, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि मिथुन राशिलाई अमृतको वर्षा हुँदैछ। व्यापार व्यवसायमा अरबौं करोडौं रुपियाँको लाभ हुँदैछ। तपाईँले सोचे भन्दा राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू देखिएका छन् र घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, प्रेम, वैवाहिक जीवन पनि तपाईँको लागि शुभ देखिएको छ। सबैबाट सहयोग प्राप्ति गर्ने चाहनाले तपाईँलाई चाहिँ अझै खुसी, आफन्तजनहरूको खुसी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, आर्थिक लाभ, उन्नति, प्रगति, समर्पण भाव तपाईँका लागि रहेका छन्। कतै कतैबाट समाचार तपाईँलाई यस्तो शुभ समाचार सुन्न पाउनुहुन्छ। अप्रियसित रोमान्स, रोमान्टिकका योगहरू छन्, जसका कारणले यदि मिथुन राशि हुनुहुन्छ भने भोलिको दिनमा तपाईँको लागि अमृत सम्मानको वर्षा हुँदैछ। त्यसकारणले विभिन्न प्रविधि, विभिन्न सिप, विभिन्न योजना, आफ्ना कला र विभिन्न ज्ञान सिपको तपाईँले सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा लामो समयदेखि रोकेका कार्यहरू पनि सम्पन्न भएर जानेछन्। जीवनमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। हरेक चिजहरू हरेक क्षेत्रमा सुधार भएर जान सक्ने योगहरू र आफूलाई त्यो महसुस फिलहरू गर्न सक्ने योगहरू जीवनमा देखिएका छन् र ओम श्री सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यस मिथुन राशिलाई चारै दिशा दसैँ दिशा उन्नति, प्रगति, सौभाग्यको योगहरू प्राप्ति हुनेछ भनेदेखि अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यमा मानसिक तनावको विषय अलिकति चिन्ताको योगहरू देखिएको छ। कर्कट राशिलाई केही बाधा, अप्ठ्यारा परिस्थिति, समस्याको सामना गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति प्रभाव कमजोर अवस्था देखिएको छ। अलिकति सोच विचार गरेर राम्रोसँग धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। वैवाहिक जीवन, जीवनसाथी, वैवाहिक जीवनमा हेर्ने हो भने नराम्रो छैन। आर्थिक कारोबार र व्यापार र व्यवसायका क्षेत्रमा एकदमै शुभ फलको प्राप्ति हुनेछ भने पारिवारिक जीवन तपाईँको लागि राम्रो देखिएको छ। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। वैवाहिक जीवन, जीवनसाथीबाट पनि तपाईँले सहयोग प्राप्ति, घरबाट, परिवारबाट साथ सहयोगहरूको प्राप्तिको योग छ। किनकि तपाईँले धेरै खानपिनमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो र पैसाको बाटो चाहिँ तपाईँको राम्रो छ। खर्चका बिलहरू या खर्च गर्दा विचार गरेर गर्नुभयो भने राम्रो हुन्छ। व्यापारमा लगानी नगर्नु होला। कसैलाई कसैको लहलहमा लागेर व्यापार गर्नु घाटा हुन सक्छ र जुन व्यापार चलिरहेको छ त्यही व्यापारलाई चलाउनु होला। अघि पछिको जस्तै निरन्तर व्यापारहरू चलिराख्नेछन् र काममा अलिकति व्यस्त हुन सक्ने योग छ। र अर्को कुरा सुनेर आफ्नो मनले भनेका कुराहरू गर्दै अगाडि बढ्नु होला। समयलाई बर्बाद नगर्नु होला, विनाशकारी बन्न सक्छ र शङ्काले ठुलो झगडा या वाद विवाद निम्ताउन सक्छ कर्कट राशिका व्यक्तिलाई। त्यसकारणले सूर्य उदयको समयमा सूर्यनारायणलाई अर्घ चढाएर, जल चढाएर श्री सूर्यनारायणको ध्यान गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र म अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, मानसिक तनाव हुनुहुन्थ्यो, कुनै स्वास्थ्य बिग्रिरहेको थियो भने तपाईँलाई राहत मिल्नेछ। एकदमै ऊर्जा शक्तिको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दीक्षा, धन सम्पत्ति एकदमै शुभ र पोजिटिभ सकारात्मक देखिएको छ। यात्रामा सकारात्मक छ। विदेशमा बसेर काम कर्म गर्नेहरूको लागि एकदमै सकारात्मक, एकदमै फलदायक बनेको छ। अलिकति आर्थिक कारोबार गर्दा, पैसाको कारोबार गर्दा जोगिनु पर्ने अवस्था छ, किनकि पैसा कतै कतै खर्च हुने, डुब्ने योगहरू छन्। सकेसम्म अरूलाई ऋण दिने कामहरू नगर्नुहोला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो छ। दिन दुगुना रात चौगुना गरी प्रगति गर्ने सिंह राशिका व्यक्तिलाई रहेको छ भने यहाँ तपाईँको घर परिवारको साथ सपोर्ट, बुबा आमा दाजुभाइको साथ सपोर्टहरू प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति राम्रो छ, जसले हाँसो खुसीले तपाईँको दिन अत्यन्तै सुखद बित्नेछ। धेरैजसो कुराहरूमा इच्छा अनुसार, तपाईँका आफ्नै इच्छा अनुसार हुनेछन्। कति कुराहरू बोल्दाखेरि आर्थिक स्थिति, लेनदेनको कारोबारमा अलिकति समाधान भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ज्ञानको तिर्खाले नै तपाईँलाई नयाँ साथी बनाउन मद्दत गर्नेछ, नयाँ कुरा सिक्ने अवसर प्रदान गर्नेछ। विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुने योगहरू छन्। हरेक कुरालाई अगाडि बढाउनु तपाईँको लागि शुभ हुनेछ। जीवनमा अतिरिक्त धन सम्पत्ति, कुशल जीवन को योगहरू छ। योजना बनाएर काम गर्नुहोस्। जीवनसाथीप्रति तपाईँको रोमान्स, रोमान्टिक मोडले अगाडि बढ्नुहुन्छ। आर्थिक जीवनलाई सुधार गर्नका लागि तपाईँले ओम नीलबणाय विदमहे सैनिकाय धीमी तन्नो मङ्गल मन्त्रको जप गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। ओम मङ्गलाय नमः, ओम अङ्गारकाय नमः, यी मन्त्रहरूको जप गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल हुनेछ भने कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यही पुस महिनाको 1 गते रहेको छ।
तपाईको कन्या राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा मानसिक तनावको स्थिति देखिन्छ, कतै कतै चिन्ताको योगहरू देखिएको छ, त्यसमा अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो, धैर्य राख्नु पर्यो, आत्तिनु भएन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, सन्तान, देश विदेश यात्राहरू, यात्रा जान चाहनुहुन्छ भने राम्रो छ र धनको विषयमा पनि चमत्कार हुनेछ तपाईको लागि। र यो लेनदेनको कारोबारहरू अरूलाई पैसा दिएको फिर्ता हुन सक्दैन, त्यो कारणले पैसाको कारोबार सकेसम्म कन्या राशिले गर्नु भएन। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, वैवाहिक जीवन, पति पत्नी बिचमा एकदमै रोमान्स रोमान्टिकका योगहरू, एकदमै साथ सपोर्टको योगहरू, मिठो भाषा, मिठो प्रभावहरू, मिठो बाणीहरूका योगहरू छन्। तर कतै कतै तपाईँको लागि यो नसिला चिजहरू, मांस मदिराहरू सेवन गर्दाखेरि कतै खतरनाक महामारीको स्थिति उत्पन्न हुन सक्ने देखेको कारणले गर्दा त्यसमा चाहिँ अलिकति जोगिनु पर्नेछ। आर्थिक अवस्थालाई बिगार्ने कोसिस नगर्नुहोला। जीवनसाथीबाट आफ्ना कुराहरू गोपनीयता राख्नुपर्नेछ, समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। हरेक कुराहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्नुपर्नेछ। कतै कतै तपाईँलाई जोखिम, अप्ठ्यारो परिस्थितिहरू निर्णय गर्दाखेरि अलिकति विचार गरेर गर्नुपर्ने स्थिति देखिन्छन्। शत्रु ठान्नु उनीहरूले वास्तविक शुभचिन्तक नै रहनेछन् र कतै कतै खेलकुदमा तपाईँको विभिन्न कार्यहरूमा समयलाई लस नगर्नुहोला। जुन व्यापार व्यवसाय कल कारखाना आफ्नो आफ्नो कर्म जुन गरिरहनु भएको छ त्यो क्षेत्रमा अगाडि बढ्नुहोला। कता कता तपाईँलाई चोटपटकको जोखिमको योगहरू देखिन्छ, त्यसकारणले अलिकति सवारी साधन चलाउँदाखेरि ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। जीवनसाथीबाट अद्भुत माया, प्रेम र विश्वास अत्यन्त वैवाहिक जीवन अझै राम्रो बनाउन सक्नुहुनेछ। र 9 वर्षका मुनि कन्याहरूलाई यदि भोजन गराउनु भयो भने तपाईँको जीवनमा धेरै खुसीहरू, उन्नतिहरू, प्रगति हुनेछन्। र मैले तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा अलिकति स्वास्थ्य, मानसिक तनाव, अलिकति धनहानिको योगहरू भनेको छ। भोलिको दिनमा आर्थिक कारोबार गर्दाखेरि तुला राशिका व्यक्तिले अलिकति विचार पुर्याएर गर्नुहोला र खानपिन, पेटको समस्या, हातखुट्टाको समस्या, नसाको समस्या अलि बढी वृद्धि हुन सक्ने भएका कारणले गर्दाखेरि खानपिनमा विशेष विचार पुर्याएर मात्रै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र व्यापार व्यवसाय तपाईँको दैनिक दिनचर्यामा जुन व्यापार गर्नुभएको छ त्यो एकदमै राम्रो छ। नयाँ व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ र अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको एकदमै पोजिटिभ छ, एकदमै सकारात्मक छ। पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनहरूमा एकदमै सफलताको योगहरू देखिन्छ। साथ सपोर्ट, तपाईँलाई प्रेम माया पाउन सक्नुहुन्छ। सोच्नु, कुनै काम गर्नु अगाडि दुई पटक सोचेर गरेको अझै राम्रो। मनोविरुद्ध कसैको भावनालाई चोट पुर्याउने कार्य नगर्नुहोला। बोली बाणी आदिले चोट पुर्याउने कार्य नगर्नुहोला। ऋण माग्नेहरूलाई ऋण दिनुभयो भने त्यो पैसा फिर्ता हुने छैन। त्यसकारणले समाधान र होसियार भएर अगाडि बढ्नुपर्छ। अद्भुत तपाईँको साँझको समयमा विभिन्न पाहुनाहरू, तपाईँको घरमा भेटघाटहरू, इष्टमित्रको योगहरू देखिन्छन्। बहुमूल्य समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवनमा तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ र राजपद प्रतिष्ठाका योगहरू देखेका छन्। खुसीहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। तपाईँसँग यो समय निकालेर अगाडि बढ्नुभयो भने भविष्यमा राम्रा राम्रा जीवनमा जीवनसाथीको मनोहक सम्झनाहरू ल्याउन सक्ने योगहरू धेरै देखेका छन्। खुसी, सुख, शान्ति, समृद्धि आदिका योगहरू देखेका छन्। तपाईँलाई पैसाको अभाव चाहिँ रहने छैन। स्वास्थ्यको लागि अलिकति ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। र म अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। वृश्चिक राशिका व्यक्तिलाई भोलिको दिनमा आत्मबल, ऊर्जा, जोस, जागर, हिम्मतको वृद्धि हुनेछ। मान सम्मानको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्य, सन्तानको विषयमा चिन्ताजनक रहेको देखिन्छ र धन सम्पत्तिका क्षेत्रमा जति पनि हुनुहुन्छ आर्थिक कारोबार गर्दा विचार पुर्याउनु पर्ने योग छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित निजी यदि तपाईँले कुनै कारोबारहरू गर्नुभएको छ भने राम्रो छ र पारिवारिक जीवनमा साथ सपोर्टको योग छ। पति पत्नी बिचमा अलिकति मनमुटावको स्थिति छ। विशेष गरेर प्रशंसा, तपाईँलाई सम्बन्ध, आनन्द, जीवनमा तपाईँको लागि मेलमिलाप आदि कुनै कार्यहरूले सुफल प्रदान गर्ने देखिएको छ। आमा बुबाको तर्फबाट पैसा प्राप्ति हुन सक्ने देखिन्छ। ध्यानपूर्वक कार्यहरू गरेर अगाडि बढ्नुहोला। तपाईँको जीवनमा खाली समयलाई सदुपयोग गर्नुहोला। भोलिको दिनमा आफ्नो निजी कल कारखाना यदि व्यापार व्यवसाय यदि गर्नुभएको छ भने त्यसमा थप लगानी या नयाँ बिजनेस व्यापारतिर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सुफलको प्राप्ति हुन सक्ने देखिन्छ र धेरै कुराहरू नयाँ नयाँ तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छन्। जीवनसाथीको अलिकति खराब व्यवहारले तपाईँलाई अलिकति नकारात्मक प्रभाव पर्न सक्ने योग भएका कारणले त्यसमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। भोलिको दिनमा सुन्तला रङ या काँचको बोतलमा राखिएको पानी घाममा सुकाएर त्यस पानीलाई चाहिँ तपाईँले घाममा राखेर त्यो पानी तपाईँले पिउनु भयो भने अझै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। र अर्को राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूलाई 2082 साल पुस महिना 1 गतेबाट एक दिन तपाईँको यो दिनबाट चाहिँ तपाईँको अलिकति स्वास्थ्यमा नकारात्मक प्रभावहरू, स्वास्थ्य समस्याहरू, बाधाहरू, अवरोधहरू, प्रेम जीवनमा अलिकति नकारात्मक प्रभावहरू रहन सक्छन्। शिक्षा दीक्षा सन्तानको विषयमा अलिकति चिन्ताजनक रहन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले गर्दाखेरि तपाईँले अलिकति ख्याल गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित र आफ्नो कारोबारमा पनि तपाईँको लागि शुभ देखिएको छ। पारिवारिक जीवनमा शुभ योग देखिएको छ र पति पत्नी बीचमा अलिकति समस्याहरू हुन सक्ने देखिन्छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, समृद्धि र तपाईको जीवनमा केही राम्रा राम्रा प्रतिफल परिणाम, नयाँ नयाँ आम्दानीका स्रोतहरूको वृद्धि भई तपाईको लागि साथीभाइको सहयोगले विभिन्न क्षेत्रमा राम्रो योगहरू छ। केही नराम्रो प्रभावहरूबाट मुक्ति पाउन सक्ने देखिन्छ, विभिन्न ठाउँमा पुग्न सक्ने देखिन्छ। विभिन्न टीका टिप्पणी, दैनिक दिनचर्याहरू, व्यवस्थापनहरू तपाईको लागि घरसाई काम कर्मका क्षेत्रमा शुभ योगहरू देखिएका छन्। रातो रङको बोतलमा तपाईले बिरुवाहरू रोपेर बिरुवाहरूलाई राखिदिनु भयो भने शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ र तपाईको उच्च स्वास्थ्यको प्राप्ति हुनेछ। अब यसै गरी मैले मकर राशि लिइसकेको छु। मकर राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2082 साल पुस महिनाको 1 गतेको दिनबाट उच्च स्वास्थ्य, आत्मबल, जोश, जागर, हिम्मत प्राप्ति हुनेछ र लामो अवधिबाट कुनै तनावमा या स्वास्थ्यको समस्यामा हुनुहुन्थ्यो भने तपाईँलाई राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, इच्छा मनोकामनाहरू, देश विदेश, धर्मकर्म, पूजापाठ, हवन शुभ कार्यहरू, विदेशसँग सम्बन्धित कला सङ्गीत क्षेत्रहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरूबाट राम्रो छ भने आर्थिक कारोबार मकर राशिले नगर्नुहोला। मकर राशिलाई त्यति राम्रो छैन। व्यापार व्यवसायका क्षेत्रमा दैनिक दिनचर्यामा व्यापार व्यवसायहरू बढाउन सक्नुहुन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनीबाट राम्रो छ। पति पत्नी बीचमा अलिकति राम्रो योगहरू छ, तर कुनै बुवा आमाको ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। आफन्तसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला। जीवनसाथीसँग कुनै परिचय व्यक्तिहरूको साथमा गहिरो सोचमा तपाईँलाई शङ्कापद कुराहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले कतै पैसा खर्च, ऋण खर्च आदिका कारणले गर्दा परिवारकी सदस्यको भावना बुझेर परिवारको समस्यालाई हल गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। अन्य दृष्टिकोणबाट देश विदेश, स्वदेश, आफ्ना निजी कल कारखाना, कला सङ्गीत विभिन्न क्षेत्रबाट राम्रो छ। मान सम्मानको योगहरू छ, सुख शान्तिको योग छ। रोमाञ्च र रोमान्टिकका क्षेत्रमा तपाईँ समयलाई बिताउनुहुनेछ। आफ्नो आर्थिक क्षेत्रलाई सुधार गरेर अगाडि बढ्नुहोस् र बेसारमा थोरै दुध मिसाएर पिउनु भयो भने राम्रो हुन्छ। अब मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल यही तपाईको पुस महिनाको 1 गतेबाट यहाँ हेर्ने हो भने भोलिको दिनमा कुम्भ राशिलाई भोलिबाट चाहिँ जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। स्वास्थ्यको विषयलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। घुँडा, खुट्टा, टाउको, चिसोको समस्या, प्रेम जीवन, वैवाहिक जीवन, इच्छा र मनोकामना पूर्ण हुनेछन्। व्यापार व्यवसाय, कल कारखानाका क्षेत्रमा एकदमै पोजिटिभ र सकारात्मक योगहरू देखिएको छ। धनको विषयमा तपाईको लागि कारोबार गर्नु त्यति राम्रो छैन। घर परिवारको साथ सपोर्ट वैवाहिक जीवनमा एकदमै राम्रो छ। तनाव कम गर्ने, सदस्य परिवारका जीवनमा उनीहरूसँगको कार्य कर्महरू स्वीकार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। र साथमा चाहिँ तपाईको लागि मादक पदार्थ सेवन गर्नु हुँदैन, मादक पदार्थबाट जोगिनु होला। तपाईको जीवनमा मानसिक शान्ति, कान्ति मिल्ने योगहरू रहेका छन् र काममा फल्ने फुल्ने विभिन्न गतिविधिबाट ऊर्जावान रहेर चुनौतीलाई सामना गर्न सक्ने क्षमताको वृद्धि भए सुन्दर र अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुन सक्ने योगहरू रहेका छन्। शयन कक्षमा क्रिस्टलको बल्ब राख्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ र हरेक क्षेत्रबाट कुम्भ राशिका व्यक्तिहरूलाई भोलिबाट शुक्र, बुध, मङ्गल र सूर्य आदि ग्रहहरूले तपाईलाई राज्य, पद, प्रतिष्ठा, मान सम्मान, धन सम्पत्तिको वृद्धि गरी सुख सुविधाको प्रदान गर्नेछन् भने अन्तमा गएर मैले मीन राशि लिँदैछु र यसै गरी मीन राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यही पुस महिनाको 1 गते, 1 गतेको दिनमा तपाईको लागि यो जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई लटरी, भाग्यचित्र, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, जोस, जागर, हिम्मत, हिम्मतिलो भएर अगाडि बढ्न सक्ने योग छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरूमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, विदेश यात्राको लागि विभिन्न तपाईको डाक्टर, IT, engineer आदि पढ्नेहरूका लागि एकदमै शुभ छ र आर्थिक कारोबार, लेनदेनको विषय, व्यापार व्यवसायका क्षेत्रहरू, पारिवारिक जीवन र वैवाहिक जीवनसँग सम्बन्धित पनि शुभ योग छन् र परोपकारी काममा तपाईको लागि शङ्का, अन्धविश्वास, लोभ र आवश्यकता दोष र दुर्गुण भावहरूबाट बच्ने कोसिस गर्नुहोला र सबैबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। लगानीका क्षेत्रमा राम्रो छ, व्यक्तिगत जीवनमा राम्रो छ। तपाईको ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। नयाँ प्रेमले ताज खिल्याउनेछ। जीवनमा हर प्रकारका शुभ फल, सफलता, मान सम्मानको योगहरू छ। आफ्नै आँखाको अगाडि तपाईको लागि केही सकारात्मक फलको वृद्धि हुन सक्ने देखिन्छ र विदेश यात्रा या स्वदेश यात्रा या कामको सिलसिलामा र विभिन्न ठाउँबाट यात्रा गर्न सक्ने, अचानक गुप्त धन सम्पत्ति प्राप्तिको योगहरू र सम्झौता विवाहको लागि प्रेम जीवनमा अत्यन्त उत्कृष्ट देखिन्छ। यदि रिलेसनमा हुनुहुन्छ भने धेरै राम्रो योगहरू छ। सत्यको महसुस गर्न सक्ने योगहरू छन्। तपाईको जीवनमा राम्रा राम्रा शुभ फलका प्राप्ति भई भाग्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, यदि कुनै समस्याहरू जीवनमा रहेका छन् भने त्यस समस्याको हलका लागि हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ र कुनै आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै म बिदा चाहन्छु यति बेला। र हामी
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।